नमस्कार, म कार्यक्रम प्रस्तोता लकी विश्वकर्मा। हाल म भारतको गुजरातमा छु। आज हामीसँग लम्कीचुवा नगरपालिका 5 चौरी कैलालीका विजय विश्वकर्मा हुनुहुन्छ, जो अद्भुत कला हुँदाहुँदै पनि गुमगाम हुनुहुन्छ। हाल भारतको गुजरातमा आफ्नो जीविका चलाउँदै बस्दै आउनुभएको छ। हो, तिनी स्वर्गधनी विजयजीलाई आउनुहोस् स्वागत गरौँ।
फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई लकी विश्वकर्मा अफिसियल युट्युब च्यानलमा र हाम्रो मुकेश परियार अफिसियल पेजमा पनि स्वागत गर्न चाहन्छौँ। र हाम्रो गेस्ट आज आइसक्नु भएको छ, हाम्रो फ्रेममा हुनुहुन्छ। हामी ढिलो नगरी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर तपाईँलाई।
नमस्कार सर।
के छ, आरामै हुनुहुन्छ?
एकदमै आरामै, सन्चै भनौँ। हजुर,
के चल्दैछ? एकदम हामी पनि आरामै छौँ। कस्तो चल्दैछ कामहरू?
काम अहिले त ठिकै छ, जे होस् काम चलिरहेछ भनौँ।
ठिक छ। अनि सर हामी सुरुवातमै होइन गीतबाट सुरुवात गर्छौँ, सो पछि कुरा गर्दै राखौँला होइन।
हजुर, भन्नुहोस्। एकदमै
एउटा मिठो गीत गाइदिनुहोस्।
मिठो गीत
हजुर,
भइहाल्छ नि। तपाईँ भन्नु कुन गीत सुन्नुहुने तपाईँ भन्नु आफै।
अब तपाईँ त प्रतिभावान हुनुहुन्छ, हामी आधुनिक सुन्छौँ, आधुनिक सुन्छौँ।
आधुनिक।
एउटा आधुनिक मिठो गीत गाइदिनुहोस्, हामी कुराकानी गर्दै राखौँला।
ल, म फ्यान भनेको स्वरूप राज आचार्य होइन, उहाँको धेरै राम्रो पुरानो पहिलाको गीतहरू सुन्छु।
ए
उहाँको बुवा भक्तराज आचार्यहरूको पनि उहाँको कुरा धेरै सुन्छु गीतहरू तिनीहरूको।
ए तपाईँको मेन जनरा चाहिँ के हो?
मेरो त कुनै पनि खालको त्यसो जोनर त छैन होइन,
ए पुरै पुरै गाउनुहुन्छ?
जस्तो पाइयो, जस्तो आफूलाई इच्छा लाग्यो, जस्तो आधुनिक पप त्यस्तो केही पनि खालको।
आधुनिक, पप, लोकदोहोरी होइन? ए राम्रो मल्टिट्यालेन्ट हुँदो रहेछ, सबै गीत सुन्छौँ। सो पहिला चाहिँ स्टार्टिङमै हामी कार्यक्रमको स्टार्टिङमै नै एउटा आधुनिक मिठो गीतबाट सुरुवात गर्छौँ, फेरि तपाईँसँग अन्तर्वार्ता गर्छौँ अगाडि।
ल ल, एउटा गीत होइन नेपाली।
ओके
एउटा नारायण गोपालको गीत है।
ओके, हुन्छ सर।
आँखा छोपिन रो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। आँखा छोपिन रो भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, हाँस्नु पर्याछ।
अति मिठो। यो गीत सङ्गीततिर चाहिँ यो गीत गाउनुपर्छ भन्ने इन्ट्रेस्ट चाहिँ कहिलेबाट आयो तपाईँको?
यसो गीत गाउने इच्छा चाहिँ बचपनदेखि सानैदेखि थियो।
ए
अब नेपालमा हुँदाखेरि, गाउँतिर हुँदाखेरि अब गिलासमा तार बाँधेर फेरि माथि रुखमा चढेर त्यसरी माथि उ गरेर त्यसरी गीत गाउने पहिला अलि त्यस्तै थियो बानी होइन।
ए ओके। त्यो माहौल कस्तो थियो घर फ्यामिलीमा, माहौल कस्तो थियो तपाईँको गीत सङ्गीतबारे?
फ्यामिलीमा गीत सङ्गीतमा चाहिँ घरबाट अहिले कोही हुनुहुन्न होइन।
ए
मैले सुनेअनुसार मेरा बाजे हजुरबा हिँड्दा हिँड्दै गीत बनाउनुहुन्थ्यो अरे के।
हजुर।
अब त्यतिखेर अब थाहा छैन, अब हजुरबासँग त्यति खास उ गर्न पाइएन होइन, त्यही भएर अब तर सुनेको गाउँहरूको कुरा कि बुढापाका अलिक बुढाहरू गीत धेरै बनाउँथे अरे, हिँड्दै हिँड्दै गीत बनाउने त्यस्तो खालको थियो बाजेको बानी, त्यस्तो थियो होइन।
ए हजुर।
बस त्यस्तै हो, त्यहीँबाट आयो भनौँ। अब
यो हुन्छ नि, कतिको स्कुल लेभलमा कतिको सहभागिता हुन्थ्यो तपाईँको?
स्कुल लेभलमा त गाइयो, स्कुलमा गाइयो, क्याम्पसमा गाइयो, महोत्सवहरूमा गाइयो होइन।
ए हजुर,
फेरि हाम्रो राजकोटमा म यतिखेर इन्डियातिर आएको थिएँ, राजकोटमा पनि गाइयो, राजकोटमा पनि महोत्सवमा गाइयो, 31st night भन्नुहुन्छ त्यतिखेर स्टेजहरूमा हल्का फुल्का गाइयो। जेस
ठिक छ। एउटा गीत त तपाईँ धेरै गाउनुहुन्छ होइन, सबै विधाको गीतहरू गाउनुहुन्छ।
गाइन्छ भनौँ। हजुर हजुर।
ल एउटा त हामीलाई चाहिँ यसो लोकदोहोरीतिरको एउटा मिठो, ओके
ओ बिग फ्यान रामजी खाँडको त अति नै फ्यान हो।
ए ल उहाँकै गीत जाओस् सर, एउटा मिठो गाइदिनुहोस्।
ल ल, रामजी खाँडको होइन।
ओके।
रामजी खाँडको कुन गीत गाउँ भनेपछि, ओ हजार फुल छन् सुगन्ध दिने त, सुगन्ध दिने त, एउटै फुल हो आफूले लिने त, यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत हैन छैन भन्दिन, पिरती लकै हो मैले तिमीसित। धन्यवाद।
मिठो जस्तो आधुनिकमा छ त्यस्तै तपाईँको मिठो आवाज दोहोरी गीतहरूमा पनि छ। सो अरू पनि सुन्नेछौँ, पपदेखि लगेर फिल्मी गीतहरू पनि सुन्नेछौँ।
हजुर
र म थोरै कुरा गर्न चाहेँ तपाईँको, कतिको सपोर्ट छ यो फ्यामिलीबाट तपाईँको?
एकदम। फ्यामिलीबाट त सपोर्ट सबै सपोर्टै छ भनौँ। फ्यामिलीहरूले सपोर्ट गर्नुहुन्छ होइन, के गर्न चाहन्छौ त्यही गर्न पाइएको छ। फ्यामिलीमा सपोर्ट चाहिँ छ। फ्यामिली हजुर सपोर्ट चाहिँ छ।
सपोर्ट छ होइन? कति भयो तपाईँको यो चलिरहेको स्ट्रगल चलिरहेको तपाईँको, मतलब गाउनुपर्छ मैले होइन, गाउनुपर्छ भन्ने कति भयो, कति अहिलेसम्म गाइराख्नु भएको छ, कति भयो, कति टाइम भयो होला लगभग?
हजुर हजुर। गाउन लागेको त लगभग म अहिले 3.5 सालको थिएँ त्यतिखेरबाट गाउन चालु गरे हो होइन।
ए कति वर्षको हुनुभयो अहिले ठ्याक्कै?
अहिले त ठ्याक्कै कति भनौँ 30-29मा लगिहाल्नु, अब कति भनौँ होइन।
त्यही त, त्यो अवसरमा कतिको म्युजिक सिक्ने कतिको वातावरण मिल्यो मिलेन तपाईँको?
म्युजिक सिक्ने वातावरण चाहिँ एकदम फुल्ली पाइयो होइन।
ए
इन्डियाबाट नेपालदेखि आएँ, नेपालदेखि आएर फेरि राजकोटमा क्लास शास्त्रीय सङ्गीत पनि सिकियो 2-4 साल भनौँ।
ए कति कति सिक्नुभयो?
सङ्गीत विशारद गरियो, सङ्गीत विशारद चाहिँ गरियो।
ए
सङ्गीत विशारद भनेको एउटा सङ्गीतिक लेभलको एउटा के भनौँ अब त्यसलाई, त्यो हुन्छ अलिकति।
सर
त्यो सङ्गीत विशारद भनेको एउटा जस्तै एउटा ऊ हुन्छ नि लेभल भन्ने जस्तो, त्यस्तो लेभलमा सङ्गीत विशारद चाहिँ गरियो।
कस्तो लेभलहरू
त्यस्तो हल्का अलिकति त्यही हो राजकोटमा गएर।
अवसर कतिको मिल्यो तपाईँलाई बाहिर गाउने?
अवसर त आउनु त आएको थियो एक दुईचोटि होइन, तर अब आफूलाई चित्त नबुझेर कुनै ठाउँमा शब्द मन नपराएर, कुनै शब्दमा म्युजिक मन नपराएर त्यस्तो चाहिँ अलिकति साथीहरूले भेट्यो, साथीहरूले ल्याएर आएको थियो गीतहरू, अब त्यस्तो नपाएर इच्छा नभएर भनौँ, अब आफूलाई चाहिएको जस्तो पाइएन भनौँ, त्यस्तो खालको।
हजुर। ए इच्छा नभएर। ठिक छ, ठिक छ, केही छैन। त्यही त, यो समयमा तपाईँको होइन 3 वर्षदेखि लगेर अहिलेको 27, 28, 30 वर्षको यो अवधिमा बिचको समयमा तपाईँलाई कोही यसो कसै लागेन कि मैले कुनै रियालिटी सो या कुनै सिङ्गिङ स्टारको प्लेटफर्महरूमा गएर पर्फर्म गरौँ या केही मेरो केही होस् इमेज बनाऊँ भन्ने कहिले लागेन सर त्यस्तो?
हजुर लाग्नु त अब खास त्यसो अब पहिले त एउटा कुरा के भनेदेखि कि गाना गायो भने मेरो त बचपनदेखि एउटा इच्छा थियो कि गाना मात्र गाउनुपर्छ, गीत मात्रै गाउने, अनि बाँकी अब जहाँ भेट्यो पनि साथीहरू भेट्यो, यता भेट्यो उता गयो, साथीहरूसँग जहाँ गयो, कहिलेकाहीँ फङ्सनहरू भयो होइन, समूह यताउति महोत्सवहरूमा यताउति गीत मात्र गाउने।
हजुर, गीत मात्रै गाउनुपर्छ होइन? ए हजुर,
तर यसो नै कि गीत गाएर मान्छे कलाकार हुन्छ भन्ने चाहिँ त्यो थाहा थिएन पहिले। हामी त गीत गाउने मान्छे मात्रै हो, गीत मात्र गाइन्थ्यो जहाँ पनि गाउने हो, बस त्यही हो, यति हो कि अब यो एल्बम बनाउनु पर्छ, यस्तो बनाउनु पर्छ भन्ने चाहिँ दिमागमै थिएन भनौँ।
गीत मात्रै गाउनुपर्छ, गाउने हो भन्ने होइन?
किनकि अब भर्खर भर्खर अब थाहा भयो, मिडियाहरू आयो होइन, तपाईँहरू आउनुभयो, अब थाहा भयो कि भाइ नै यस्तो पनि हुने रहेछ होइन, यस्तो पनि मान्छे अगाडि बढिँदो रहेछ भन्ने कुरा भयो, अनि थाहा भयो।
मिडियाहरू आयो।
त्यसपछि अब चाहिँ त्यही हो, अब कोही हुन्छ भने त्यस्तो
त्यही त, अहिले कस्तो छ भन्दाखेरि हाम्रो अहिलेको है, अब त्यो बेलाको माहौल चाहिँ पहिला त्यतिको रियालिटी सोहरू, त्यत्रो प्लेटफर्महरू, मिडियै भनौँ न, अहिले पो मिडिया धेरै भएको छैन, भर्खरै भयो यो धेरै मिडिया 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 होइन, जताततै मिडियाहरू भाइरल हुने कुराहरूदेखि लगेर अहिले त प्लेटफर्महरू पनि गाउने कम छन्, प्लेटफर्म धेरै छन् कि अहिलेको माहौल हेर्दाखेरि।
गर्ने इच्छा चाहिँ छ। हजुर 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 एकदम हजुर हजुर एकदम एकदम एकदम।
त्यो अवधिमा चाहिँ तपाईँलाई के अलिकति मैले पनि दिनुपर्छ, मैले पनि होइन केही मेरो पनि प्रतिभा उ गर्नुपर्छ, प्रस्फुटन गर्नुपर्छ यो प्लेटफर्मद्वारा भन्ने लाग्यो कि नै कहिले यो अवधिमा अहिलेको यो टाइममा आएर?
अहिले चाहिँ
राम्रो गाउनुहुन्छ तपाईँ होइन, राम्रो पनि गाउनुहुन्छ, अहिले पनि सुन्यौँ, राम्रो छ तपाईँको भोइस टेक्स्चर, भोइसको त्यो पावर राम्रो छ होइन?
हजुर त्यसको लागि धन्यवाद सर है।
नै ठिक छ, राम्रो छ, मैले पहिला पनि सुनेको थिएँ एकछिन चेकको लागि।
हामी त गाउने मान्छे मात्रै, अब गाइन्छ त्यही हो, गाउने इच्छा थियो।
ए यो नै
अब प्लेटफर्म तपाईँले जुन कुरा गर्नुभयो अहिले कि आइडलहरू छन्, यताउति अडिसन आउँछ होइन, धेरै खोलिरहेछन्।
त्यही त, धेरै धेरै खोलिरहेछ नि।
अब ट्राई त गरे होइन, गर्नुभन्दा पनि ट्राई यसो गरौँ भन्ने सोचमा चाहिँ आएको थिएन, तर अब चाहिँ इच्छा छ कि गरौँ भन्ने यस्तो लागेको छ अब होइन।
ए ए
अब साथीहरूले यहाँ पनि भनेका छन्, कुराकानी पनि राखेका छन्, यस एउटा गीत बनाऊ भन्ने कुरा, अडिसनमा जाउँ भन्ने त सोच थियो।
ठिक छ, ठिक छ, राम्रो छ,
अब हेरौँ के हुन्छ।
ठिक छ। एउटा अर्को गीत सुन्नु पऱ्यो सर।
ल हुन्छ, एउटा चाहिँ गीत भनेको एउटा, ल म गीतबाट सुरुवात गर्छु है।
ओके ओके, हुन्छ सर, हुन्छ।
बाबुको जुङ्गो बन्दगी राखेको, आमाको गुन्यो चोलो साटेको, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। तन दन रे तन रे रे न रे तन रे रे न तन न, तिमीले त बिर्सेछौ।
फेरि अर्को सुन्न सक्छौँ?
फेरि पाइयो सुन्न, किन नपाउनु।
त्यही त, मलाई त कस्तो सुनौ सुनौ जस्तो फिल भइरहेछ कि।
हजुर हजुर।
मिठो आवाज छ सर, एकदम राम्रो छ। फ्युचर चाहिँ अगाडि राम्रै छ देखिरहेको छु मैले। यदि तपाईँले यस्तै मेहनत र अलि कडा स्ट्रगल गर्नुभयो भने लाइफमा एकचोटि तपाईँ अवश्य पनि एउटा स्थानमा पुग्नुहुन्छ।
हजुर हजुर,
सो नै राम्रो छ भोकल सर।
धन्यवाद त्यसको लागि होइन, I appreciate that.
मैले त्यो बाटो बिर्से सपना भन्ने गीत सुन्न चाहेँ सर, अहिले ठ्याक्कै याद आयो मलाई, सो गाइदिनु पऱ्यो एकचोटि।
कुरे मैले बाटो बिर्से सपना बदलियो, जीवन बदल्यो चाहना, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले, जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म तिमी बिना पनि एकछिन, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले, तिम्रो मायामा डुब्दै गएँ म, तिम्रो मायामा डुब्दै गएँ म, baby I love you forever, baby I love you forever. धन्यवाद।
एकदम मिठो, दामी छ सर।
धन्यवाद।
अनि साथी सर्कलमा कस्तो छ रेस्पोन्स?
साथी सर्कलमा रेस्पोन्स चाहिँ कडा छ भनौँ, कडा नै छ एकदम एकदम फुल्ली, एकदम एकदम।
ए कस्तो छ? ए तैँले बढ्नुपर्छ अगाडि होइन? एकदम छ होइन? ए ठिक छ, राम्रो छ। म्युजिक पनि कति कति सिक्नु भयो कति?
म 4-5 साल विशारद गरियो भनौँ, सङ्गीत विशारद गरियो।
ए ठिक छ, राम्रो छ। अब के छ त आगामी दिनहरूमा? म यो सङ्गीतलाई अगाडि लैजान्छु या म खालि मेरो एउटा हुन्छ नि मनोरञ्जनको लागि मात्रै युज गर्छु या यसलाई म मेरो सबै चिज मानेर अगाडि बढ्छु भन्ने सोच छ तपाईँको?
रहर। हजुर हजुर।
के छ म्युजिकलाई लगेर?
म्युजिकलाई लगेर त एकदमै पर्फेक्टली, म्युजिकलाई लगेर त कुनै दोधारमा छैन होइन म।
एकदम
म्युजिक त म्युजिक हो, जहाँसम्म शरीरमा म यति भन्न चाहन्छु, जबसम्म यो शरीरमा सास छ तबसम्म म्युजिक छ।
म्युजिक छ, एकदम राम्रो राम्रो,
भले अगाडि बढो या नबढो, तर म गाउन चाहिँ छोड्दैन, कहिले छोड्दैन।
छोड्दिनँ होइन, राम्रो कुरा एकदम।
भनिन्छ नि यो शरीरबाट सास रेलजेम नरहँदासम्म म्युजिक रहन्छ, त्यही हो।
म्युजिक को छ फ्यामिलीमा? को को छ घरमा?
फ्यामिलीमा चाहिँ अब एउटा छोरी छ होइन।
ए बिहा भइसक्यो हो तपाईँ?
हजुर, विवाह भइसक्यो, बिहा भइसक्यो अहिले 7-8 साल भयो।
कति भयो बिहा भएको? 7-8 वर्ष भयो।
हजुर, 7-8 वर्ष चाहिँ भयो।
ए
एउटा छोरी छ, कान्छी छोरी छ होइन।
हजुर,
अनि एउटा छोरो चाहिँ नेपालमा पढाइ गर्छ अहिले, ऊ चाहिँ नेपालमै बस्छ।
ए ठिक छ।
बुवा आमा नेपालमै हुनुहुन्छ, नेपालमै बस्नुहुन्छ, त्यही हो। अनि बुढी चाहिँ यतै बुढीसँग।
ए भाइहरू तपाईँहरू भाइहरू कति?
भाइहरूमा चाहिँ एउटा भाइ छ कान्छो मभन्दा होइन। अनि म टोटल हामी तिन हौ।
ए दुई भाइ हो? 3। ए तपाईँ जेठो कि के?
हजुर, म जेठो, एउटा भाइ माइलो छ, त्यसपछि बहिनी छ, कान्छी छ ऊ।
ए ठिक छ, राम्रो छ।
हजुर
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ सर।
हजुर हजुर
अघि हामीले लोकदोहोरी सुन्यौँ, आधुनिक सुन्यौँ, अहिले फिल्मी गीत पनि सुन्यौँ। सो एउटा फिल्मी पनि सुन्यौँ, एउटा पप सुन्छौँ हामी तपाईँको आवाजबाट।
हजुर।
अनि हामी कार्यक्रमको अन्तिममा पनि छौँ। एउटा फिल्मी गीत भन्दा नि हामी एउटा पप दामी सुनौँ, त्यसपछि फेरि तपाईँको एउटा अर्को एउटा गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमको अन्तिम छौँ, अन्तिम गर्न चाहन्छौँ।
नमुना बनाइदियो पागल प्रेमीको, नमुना बनाइदियो पागल प्रेमीको जुन बाटोमा माया लायौ त्यही बाटो नै भुलिदियो, नमुना बनाइदियो पागल प्रेमीको।
ठिक छ, अति मिठो गीत गाउनुभयो। अन्तिममा हामी छौँ, एउटा हिन्दी गीत सुन्छौँ।
हजुर
तपाईँ हिन्दी गीत पनि गाउनुहुन्छ, मिठो गाउनुहुन्छ सुनेको थिएँ। सो गाइदिनुहोस् एउटा हिन्दी गीत, अनि हामी कार्यक्रमको अन्तिम गर्नेछौँ।
ल हुन्छ, एउटा हिन्दी गीत हैन। बेखयाली में भी तेरा ही ख्याल आए, यूं बिछड़ना है जरूरी ये सवाल आए। ल यति।
ठिक छ, राम्रो छ, हिन्दी गीत पनि राम्रो गीत गाउनु भएको छ।
हजुर हजुर,
कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही भन्न चाहन्छु, अब सपोर्ट गर्नु होला होइन।
ठिक छ, हामीबाट हुने सपोर्ट हामी तपाईँलाई फुल्ली गर्नेछौँ।
हजुर हजुर
सो तपाईँको अगाडि यो गीत सङ्गीतको लाइनमा चाहिँ, यो क्षेत्रमा चाहिँ भविष्य उज्जवल भएको देख्न पाऊँ, यही शुभकामना दिन्छौँ हामी चाहिँ तपाईँलाई।
हजुर हजुर।
अब अरू केही छ भने भन्नुहोस्, गाउनु छ या केही छ भन्नु छ? ठिक छ होइन?
नै भयो, अब यहाँहरू आउनुभयो होइन, यहाँहरूले मलाई सम्झिनु भयो, मेरो बारेमा बुझ्नुभयो, सुन्नुभयो होइन, त्यसको लागि तपाईँले समय दिनुभयो, त्यसको लागि म धन्यवाद छु तपाईँलाई होइन, धेरै धन्यवाद छु।
ठिक छ, ठिक छ, समय दिइदिनु भएको छ तपाईँलाई पनि एकदम एकदम हामी पनि आभारी छौँ सर, आइदिनु भएको छ होइन, आभारी छौँ।
हजुर।
दर्शकबिनहरू, हामी अन्तिममा छौँ। सो आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, त्यस्तै किसिमको प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यो ट्यालेन्ट तपाईँलाई कस्तो लाग्छ, सो त्यस्तै किसिमको प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो पेजमा पनि छ, पेजलाई फलो गर्न नभुल्नुहोला। मुकेश परियार अफिसियल छ, पेजलाई फलो गर्नुहोला। यति भन्दै तपाईँहरूलाई यत्रो समयदेखि हामीलाई हेरिदिनु भएको छ युट्युबमा, पेजमा, धन्यवाद दिँदै म मेरो क्यामेराम्यान मुकेश परियारलाई धन्यवाद दिँदै म लकी विश्वकर्मा छुट्टिन्छौँ। हस् त, नमस्ते।